नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा सामान्य लाग्छ, तर जसले हाम्रो दैनिक जीवनमा ठूलो असर पार्न सक्छ। हो, कब्जियत। आउनुहोस् यसको जरो, कारण र समाधानबारे गहिरिएर बुझौँ। के कहिले यस्तो भएको छ, पेट एकदमै भारी भएको, दिशा गरिसकेपछि पनि पेट सफा भएन जस्तो लागेको? यदि छ भने आजको यो चर्चा एकदमै काम लाग्न सक्छ। यो धेरैलाई हुने साझा समस्या हो जसले हाम्रो पुरै दिन नै खलबिल्याइदिन सक्छ। ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। आखिर यो कब्जियत भनेको के हो त? यसलाई कसरी चिन्ने? आउनुहोस् बुझौँ। एकदमै सरल भाषामा भन्नुपर्दा कब्जियत भनेको हाम्रो पाचन प्रणालीले ठिकसँग काम नगरेको अवस्था हो। मतलब जब दिशा सजिलैसँग बाहिर निस्किँदैन वा नियमित हुँदैन, त्यही अवस्थालाई नै कब्जियत भनिन्छ। त्यसो भए डाक्टरहरूले चाहिँ यसलाई कसरी हेर्छन् त? यसको एउटा स्पष्ट मापदण्ड छ है। यदि कसैलाई हप्तामा 3 पटकभन्दा कम दिशा हुन्छ भने त्यसलाई कब्जियतको एउटा बलियो संकेत मानिन्छ। अब यसका लक्षणहरू पनि एक अर्कासँग जोडिएका छन्। जस्तै दिशा कडा र सुक्खा हुन्छ, होइन त? अनि त्यसैले त बाहिर निकाल्न धेरै बल लगाउनु पर्छ। यसो गर्दा के हुन्छ? पेट राम्ररी सफा नभएको जस्तो महसुस हुन्छ र कहिलेकाहीँ त पेट फुल्ने वा दुख्ने समस्या पनि देखिन थाल्छ। एउटा कुरा के बुझ्न जरुरी छ भने कब्जियत आफैमा रोग होइन। यो त हाम्रो शरीरले दिइरहेको एउटा संकेत हो, एउटा अलार्म जस्तै कि हाम्रो जीवनशैली र खानपानमा केही गडबड छ वा कतै अरू नै स्वास्थ्य समस्या त छैन भनेर सचेत गराएको हो। ल, यो त भयो कब्जियत के हो भन्ने कुरा। अब हाम्रो दोस्रो खण्डमा जाउँ, जहाँ हामी यो किन हुन्छ त, यसका प्रमुख कारणहरू के के हुन् भनेर खोतल्नेछौँ। सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो कारण हो हाम्रो खाना। सोच्नुहोस् त, हाम्रो खानामा हरियो सागसब्जी, फलफूल, गेडागुडी जस्ता फाइबरयुक्त खानेकुरा कत्तिको हुन्छ। यदि यी कुराहरूको कमी छ भने कब्जियत हुने सम्भावना हत्तै बढ्छ, किनभने फाइबरले नै दिशालाई नरम बनाउन मद्दत गर्ने हो। त्यस्तै दोस्रो महत्त्वपूर्ण कारण हो पानीको कमी। जब शरीरमा पानी पुग्दैन, हाम्रो आन्द्राले दिशाबाटै पानी सोस्न थाल्छ। परिणाम, दिशा कडा र सुक्खा हुन्छ अनि बाहिर निस्कन गाह्रो। त्यसैले पर्याप्त पानी पिउनु कति जरुरी छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। हामी कतिको हिन्डुल गर्छौँ, हाम्रो शारीरिक गतिविधिले पनि पाचन प्रणालीमा सिधा असर पार्छ है। दिनभरि बसिरहने बानी, व्यायामको कमी, यस्तो निष्क्रिय जीवनशैलीले हाम्रो आन्द्राको चाललाई पनि सुस्त बनाइदिन्छ अनि त्यसको असर फेरि त्यही कब्जियतमा गएर देखिन्छ। अनि अर्को एउटा बानी, दिशा लागेको बेला अहिले होइन पछि जान्छु भनेर रोकेर राख्ने, व्यस्तताले होस् वा अरू कुनै कारणले। यसो गर्दा के हुन्छ भने दिशा आन्द्रामा लामो समयसम्म बस्छ, झन्झन कडा हुँदै जान्छ अनि पछि शौचालय जाँदा झनै गाह्रो हुन्छ। अब खानपान र जीवनशैली मात्रै पनि होइन, अरू कुराहरूले पनि कब्जियत गराउन सक्छन्। जस्तै हामीले खाने केही औषधिहरूको साइड इफेक्ट हुन सक्छ, मानसिक तनाव, चिन्ताले पनि असर गर्छ अनि गर्भावस्थामा हुने हर्मोनल परिवर्तनले पनि पाचन प्रणालीलाई सुस्त बनाइदिन सक्छ। ल, कारणहरू त थाहा भयो, अब सबैभन्दा महत्त्वपूर्ण कुरा समाधान के त? हाम्रो तेस्रो खण्डमा अब हामी यो समस्याको स्थायी समाधानका उपायहरूबारे कुरा गर्नेछौँ। खुसीको कुरा के हो भने कब्जियतको समाधान हाम्रो आफ्नै जीवनशैलीमा छ। यसलाई केही चरणमा हेरौँ है। पहिलो, खानपान, प्रशस्त पानी पिउने र फाइबर भएको खानेकुरा खाने। दोस्रो, शारीरिक सक्रियता, नियमित रूपमा व्यायाम गर्ने। अनि तेस्रो, बानी, दिशा लागेको बेला नरोक्ने र सकेसम्म एउटा निश्चित समयमा शौचालय जाने बानी बसाल्ने। यति गर्दा धेरै फरक पर्छ। कहिलेकाहीँ एउटा सानो बानीले पनि जादु जस्तै काम गर्छ। जस्तै बिहान उठ्ने बित्तिकै 1-2 ग्लास मनतातो पानी पिउने। यो सानो कामले हाम्रो पाचन प्रणालीलाई वेकअप कल दिन्छ, सक्रिय बनाउँछ र पेट सफा गर्न निकै नै मद्दत गर्छ।
र अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम खण्डमा, जसले यो पुरै छलफलको सार बताउँछ। सबैभन्दा उत्तम उपाय भनेको हाम्रो जीवनशैली नै हो।
औषधिहरूले छोटो समयको लागि राहत त देलान्, तर यदि कब्जियतको स्थायी समाधान खोज्ने हो भने जीवनशैलीमा सुधार ल्याउनुको कुनै विकल्प छैन। खानपान र बानीमा ल्याइने सकारात्मक परिवर्तन नै सबैभन्दा बुद्धिमानी र प्रभावकारी उपाय हो।
अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने यी राम्रा बानीहरूले कब्जियतलाई मात्रै फाइदा गर्दैनन्। स्वस्थ खानपान, पर्याप्त पानी, नियमित व्यायाम, यी सबैले हाम्रो समग्र स्वास्थ्यलाई नै बलियो बनाउँछ।
हामीलाई अरू धेरै रोगहरूबाट पनि टाढा राख्छ।
अन्तमा एउटा प्रश्नमा विचार गरौँ न त। के कब्जियतको समाधान खोज्नु भनेको समग्र स्वस्थ जीवनतर्फको पहिलो पाइला हुन सक्छ? सायद। हाम्रो पाचन प्रणालीलाई स्वस्थ राख्नु नै पुरै शरीरलाई स्वस्थ राख्ने यात्राको सुरुवात पो हो कि?